नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ काभ्रेपलाञ्चोकको धुलिखेल क्षेत्रबाट। आउनुहोस्, अब हामी भक्तपुरको सूर्यविनायक अरनीको राजमार्गको पछिल्लो स्थितिहरू, काम कारबाहीहरू अवलोकन गरौँ। यात्रा धुलिखेलबाट सूर्यविनायक भक्तपुरसम्म रहेको छ। र साथीहरू, हजुरहरूलाई हामीले विकास, निर्माण, सडक र पर्यटनसँग जोडिएर भिडियो कार्यक्रमहरू तयार पार्ने गर्छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ धुलिखेल काभ्रेपलाञ्चोकतर्फ भने पहिला नै पिच भइसकेको अवस्था हो। यहाँतिर उताको माटोहरू टायरले यहाँतिर ल्याउँदाखेरि चाहिँ धुलो धुवाँ चाहिँ यता पनि हुने गर्दछ, पिच भए तापनि। यस्तो अवस्थामा छ। मौसम पनि चिसो चिसो छ है। चैत्रको 1 गते हामीले यो भिडियो छायाङ्कन गरिरहेका छौँ। उता सिन्धुलीतिरबाट आएको लगभग 10-11 दिनको बसाइपछि यता त मौसम अझै पनि चिसो रहेको रहेछ। पानी पर्ला जस्तो भयो, पानी पऱ्यो भने फेरि अवरोध हुनसक्छ। यसरी पिच गरेको रहेछ। 10-12 दिन अगाडि यहाँ पिच गरिएको थिएन भने अहिले यसरी पिच गरेर चाहिँ सवारी साधन कुरिरहेको रहेछ। यहाँ पिच भएको छ। क्रमशः अब अरनीको राजमार्ग सूर्यविनायक धुलिखेल खण्डको पिच हुँदैछ विभिन्न क्षेत्रमा। रूपमा बनिसकेपछि यातायात आगमनमा एकदमै सहज हुनेछ। पूर्वी पहाड र तराईका विभिन्न जिल्लाहरूमा जानको लागि सजिलो हुनेछ अनि पर्यटन प्रवर्धनमा पनि सहज, सरल र सजिलो हुनेछ। किनकि सडकले नै कुनै पनि धार्मिक स्थल र पर्यटकीय क्षेत्रसम्म पुग्न सक्ने सहज वातावरण मिल्छ। सोही अनुरूप चाहिँ यो धुलिखेल भक्तपुर सूर्यविनायक सडक खण्डले पनि ठुलो भूमिका खेल्नेछ। र यहाँतिर यस्तो छ, उतातिर चाहिँ पिच गर्ने तर्खरमा रहेछ। यो 0 किलोतिर अब चाहिँ पिच गर्ने तर्खरमा रहेछ। उतातिर पिच गरिसकेपछि त्यहाँबाट गाडी पठाउँछन् र यो 0 किलो हो। र यतातिर सवारी साधन गुड्नको लागि अहिले निकै समस्या छ। यतातिरको व्यापार व्यवसाय गर्नेहरूलाई पनि निकै समस्या छ। यहाँ धुलो उड्दाखेरि समस्या उत्पन्न हुन्छ। यो नबनुन्जेलसम्म चाहिँ शास्ति भोग्नुपर्ने नै हुन्छ। तोकिएको समयमा निर्माण हुन नसक्दाखेरि सर्वसाधारणले समस्या भोग्नुपर्ने स्थिति हो। थुपारी राखेको छ गिट्टी। र आज लगभग 150 किलोमिटर जतिको यात्रामा थकित पनि भइसकेको अवस्था छ। यहाँ पेट्रोल पम्प, पेट्रोल त सहजै पाइरहेको रहेछ। थियो यहाँनिर निर्माण कार्य, यहाँ डोजर चलिरहेको छ। पहिला चाहिँ पुरै कछुवा गतिमा चलेको थियो भने अहिले पछिल्लो समय चाहिँ तीव्र गतिमा नै चलिरहेको अवस्था छ। तलको सर्भिस लेन हो, बिचको मूल लेनमा चाहिँ काम भइरहेको रहेछ। हेरौँ कहाँ कहाँ कस्तो अवस्थामा छ। ओहो, यता त ल सबै यो 0 किलोबाट बनेपातर्फ अगाडि बढिसकेपछि मूल लेनमा काम भइरहेको हुँदा तलको लेनबाट चाहिँ सवारी साधनहरू अहिले सबै पठाएको छ। अनि ठुल्ठुला सार्वजनिक बसहरू पनि यहाँबाट सञ्चालन हुँदाखेरि अलिकति जाम बस्नुपर्ने, केही समय चापमा बस्नुपर्ने स्थिति पैदा भएको रहेछ। अगाडि बढौँ, यहाँ त अब पछि बस्यो भने त बसेको बसेकै हो। यस्तो बनाएको छ। अनि यो खालको चाहिँ पर्खा लगाएको छ है, तलको सर्भिस लेन अनि यो बिचको मूल लेनतिर यसरी पर्खाल उठाएको छ एकदमै तलबाट, यति अग्लो पर्खाल। पानी पर्दाखेरि बर्खाको समयमा लेदो सहितको बाढी आएर बगाउन सक्ने ठाउँ भएको कारण यो किसिमको चाहिँ पर्खाल उठाएको छ। अब 12 महिना बग्ने खोला त होइन, यहाँनिर माथिबाट पानी पर्दाखेरि पुरै लेदो बगेर आउने भूभाग थियो, त्यसकारण यो किसिमले पर्खाल लगाएको छ। ओहो, समस्या भयो त यहाँनिर। मूल लेनमा काम भइरहेको रहेछ, त्यसकारण चाहिँ यहाँ ठुल्ठुला गाडीहरू, सार्वजनिक गाडीहरू पनि यहाँबाट गुडाउँदाखेरि समस्या उत्पन्न। पानी पनि पर्न लाग्यो, सरासर जानुपर्ने हुन्छ। हजुरहरूलाई अलिकति रोकेर देखाउन मिलेन। हामी यहाँको बारम्बार देखाइरहेका छौँ यहाँहरूमा, केही समयपछि देखाउने नै छौँ। आज बाटो पर्दाखेरि देखाउँ हजुरहरूलाई भनेर हो। जाँदा जाँदै यताको पनि अपडेट दिइहालौँ, पछि फेरि अन्य कामहरू पनि गर्नुपर्ने हुन्छ, काम कारबाहीले गर्दाखेरि नभ्याउन सक्छ, अहिले नै देखाइदिउँ भनेर हो।
यस्तो जाम पो छ। अनि यो मूल्यन अहिले बन्द भएको कारण यहाँ सवारी साधन चाहिँ जाम भएको अवस्था छ। यो बनेपातर्फ जाँदाखेरि र उतातिर चाहिँ खुलिरहेकै अवस्था छ। यहाँ चाहिँ अब कालोपत्रेको यो तयारी रहेछ। यस्तो अवस्थाले चाहिँ काम भएको रहेछ। बसौँ अब कति बेर बस्नुपर्ने हो, बिचमा बन्द भइसकेपछि समस्या छ। ओहो, तल काम भइरहेको जस्तो छ, त्यसै अनुरूप चाहिँ यहाँ जाम भयो। यहाँ निर्माण सामग्री बोक्ने टिफरहरू पनि यहाँबाट सञ्चालन हुनुपर्ने, सार्वजनिक बसहरू पनि यहाँबाट सञ्चालन हुनुपर्ने, मूल्यन पूर्ण रूपमा बन्द छ। त्यसकारण यहाँ केही बेर चाहिँ बस्नै पर्ने स्थिति सृजना भयो। बिचको एक्सप्रेस लेन चाहिँ बन्द छ, बनाउने कार्यले गर्दाखेरि अनि जाम नहुने कुरा त भएन। ओहो, यहाँ बनेपा क्षेत्रतिर चाहिँ पुरै काम हुँदै रहेछ तीव्र गतिमा। तसर्थ अब यहाँ पुरै डाइभर्सन गरेर पठाउनु पर्दाखेरि जाम भएको हो। बनेपा क्षेत्रमा यसरी मूल्यन पुरै बन्द छ। ल है, समस्या छ, समस्या अहिलेको लागि। काम तीव्र गतिमा अगाडि बढेको रहेछ। ए, यहाँ फेरि गाडी लोड भइरहेको रहेछ। फेरि कहाँ राखौँ है, राख्ने ठाउँ पनि छैन अहिले। यहाँबाट उता चाहिँ नहुनु पर्ने हो। ल, यो मूल्यनमा काम भइरहेको छ बनेपा क्षेत्रमा, यसरी काम भइरहेको अवस्था छ यहाँ। ल ल ल, यहाँ पुरै काम चलिरहेको छ। अनि पो ल हेर्नुहोस्, यहाँ बनेपा क्षेत्रमा मूल्यनमा चाहिँ काम चलिरहेको छ। तसर्थ यो छेउको लेनबाट चाहिँ गाडीहरू गुड्नु पर्दाखेरि केही जाममा बस्नुपर्ने, चापमा बस्नुपर्ने स्थिति भएको छ। यहाँनिर काम चलिरहेको छ बनेपा क्षेत्रमा धमाधम। ल हेर्नुहोस्, प्रगति विवरण पछिल्लो समय तीव्र गतिमा अगाडि बढेको रहेछ बनेपा क्षेत्रमा। ल हेर्नुहोस्, ओहो, ल यसरी चाहिँ तीव्र गतिमा पहिल्यैदेखि काम भएको भए चाहिँ यतिखेर सकिसक्ने हो। यो त के गर्नु, अहिले चाहिँ अब रफ्तारमा चलिरहेको भन्दा केही फरक परेन। पहिला त पुरै कछुवा गतिमा चलेको थियो। यता पनि माटो थुपारेको रहेछ। तीव्र गतिमा काम चल्दाखेरि मलाई पनि खुसी लाग्यो, हामी सबैलाई खुसीको कुरा हो यो चाहिँ। अहिले अब यो निर्माण कार्य भइरहँदाखेरि समस्या त उत्पन्न भइहाल्छ नै। समग्र ठाउँमा चाहिँ काम तीव्र नै चलेको छ भन्नुपर्छ। अहिले त अस्तव्यस्त नै छ नि यहाँनिर। ल बनेपातिर यो स्थिति छ अहिले। यता काम चाहिँ तीव्र गतिमा चलाएको रहेछ पछिल्लो समय। यो बिजुलीको पोलहरूलाई पनि स्थानान्तरण चाँडोभन्दा चाँडो गरोस् सम्बन्धित निकायले। सबै यो अनावश्यक यो पार्किङहरू पनि व्यवस्थित हुनेछ पछि। यस्तो छ अहिले अस्तव्यस्त, जोखिम छ यात्रा गर्नको लागि चाहिँ। यता त हिलो भएछ, पानी परेछ अघि नै, फेरि पानी पर्न लागेको छ। अब यो पानी लगभग एक हप्ता जति बस्छ क्या हो। मौसम विभागको सूचना पनि हेरेको छैन कहाँ कहाँ कुन अवस्थामा पानी पर्छ भनेर। हिजो त गण्डकी प्रदेश, कोशी प्रदेशका विभिन्न ठाउँहरू, बागमती प्रदेशका पहाडी इलाकाहरूमा चाहिँ पानी परेको थियो। अब असिना पानी, हुरी बतास, मेघ गर्जन सहितको पानी परेको थियो। यता बिहानै पऱ्यो कि कहिले पर्यो, अघि परेको जस्तो लाग्यो मलाई चाहिँ, फेरि पर्न लागिरहेछ। ल हेर्नुहोस् बनेपातिर यस्तो छ। ओहो, पानी पर्ला जस्तो छ हौ। पानी पऱ्यो भने उहाँसम्मको चाहिँ सूर्यविनायकसम्मको भिडियो देखाउन असमर्थ हुने छौँ। के गर्ने होला, बिजोग पो हुन्छ फेरि। अब जहाँसम्मको हुन्छ त्यहीँसम्मको देखाउने हो, नभए त्योभन्दा उताको कुनै दिन देखाउँला। यो सबै सवारी साधनहरू अस्तव्यस्त हुनुको कारण चाहिँ बाटोले है, बाटोले। ओहो, यहाँ पनि बनेपा बजारमा यहाँ खास गरी मूल्यनमा काम भइरहेको छ है।
अब हुन त यहाँ छिटै काम हुन्छ, यो बनेपा क्षेत्रमा त्यस्तो अब समस्या छैन। बिजुलीको पोलहरू चाहिँ अब यहाँ कहाँ रहने हो, अनि ऊ पर काम भइरहेको रहेछ, त्यहाँबाट सवारी साधन जान मिल्दैन, पानी पर्न लाग्यो। अब रोकेर देखाउनको लागि सर र रुट पर्दाखेरि देखाइदिउँ कस्तो अवस्था छ भनेर हो। ल हेर्नुहोस्, योभन्दा अगाडिको भिडियो हेर्दाखेरि हामी यो बिचबाट गुडेका थियौँ भने अहिले छेउबाट बिचमा चाहिँ काम भइरहेको छ। ल यस्तो छ। ल है ल, अब यहाँतिर व्यापार व्यवसाय गर्नेलाई पनि अहिले समस्या छ। यहाँ धुलै धुलो उठ्छ, अनि यो रोड नबनुन्जेल व्यापार व्यवसाय गर्नेलाई पनि अब अलिकति समस्या भोग्नै पर्ने हुन्छ। सर्वसाधारणले त अब भोगिरहेकै हो वर्षौँदेखि। ओहो ओहो ओहो, यता मूल्यनमा काम भएको अवस्था रहेछ है। ल हेर्नुहोस्, ओहो, यहाँ मूल्यनमा बनेपा क्षेत्रमा तीव्र गतिमा यहाँ काम भइरहेको अवस्था रहेछ। यो दृश्य हामी देखाइरहेका छौँ। ल हेर्नुहोस्, तीव्र गतिमा काम भइरहेको छ बनेपा क्षेत्रको यो एक्सप्रेस लेनमा, मूल लेनमा। ल हेर्नुहोस्, हामी यो दृश्य यहाँहरूमाझ देखाइरहेका छौँ। आउनुहोस्, अब अगाडि बढौँ। ल हेर्नुहोस्, पुरै काम चलिरहेको अवस्था छ। ल हेर्नुहोस्, ओहो, प्रगति विवरण। अहिले चाहिँ यतातिरबाट सवारी साधन चाहिँ सञ्चालन गरेको छ छेउछेउको लेनबाट भने यता मूल लेनमा काम भइरहेको छ। ल ओहो, बनेपा बजारको स्वरूप पनि फेरिनेछ पछि। ल हेर्नुहोस् त, ल कायदा भयो, कायदा भयो, पानी पर्न लाग्यो, पानी पर्न लाग्यो। यहाँ धेरै बेर बसेर उपयुक्त पनि छैन। सकेसम्म उहीँसम्मको दृश्य चाहिँ देखाउँ भन्ने हेतुले अगाडि बढिरहेका छौँ। अब यहाँ पनि यस्तो छ, यो चाहिँ अस्तिकै थियो। यहाँ अब माथिल्लो लेनमा काम भएपछि यहाँ पनि हुनेछ। अहिले त एकदमै धुलै धुलो छ। अलिकति धेरै बोलियो क्यारे, लामो यात्रा गर्दै आएको, धेरै नबोलाउँ। दृश्य हजुरहरूलाई केही समय चुपचाप देखाउँ है, अलि परसम्म, त्यसपछि फेरि बोल्नेछु। ल हेर्नुहोस्, अहिले यस्तो अवस्थामा रहेछ। ओहो, प्रगति चाहिँ भएको छ, नभएको होइन। पानी पर्न लाग्यो, फिलिली जानु पर्यो हजुर, फिलिली अब के गर्ने, यस्तो छ। ल ल, यस्तो छ, यस्तो छ। उतातिर काम हुँदै रहेछ। ओहो, ल हेर्नुहोस्, ल यता पेल्दैछ फेरि लो रोलर। ल यो किसिमले सञ्चालन गर्दैछ। ल हेर्नुहोस्, अब यहाँ कालो पत्रे गर्ने तयारीमा रहेछ। ल हेर्नुहोस् है, यो खाले काम चलिरहेको छ यहाँनिर यो जनगाल क्षेत्रमा। ल ओहो, अब यहाँ कालो पत्रे गर्ने तयारीमा रहेछ है यहाँ। ल हेर्नुहोस्, ल प्रगति हुँदैछ, जे होस् प्रगति हुँदैछ, प्रगति हुँदैछ। यसरी हुनु पर्यो, प्रगति हुनु पर्यो। ल बास बास बास, यो राम्रो पक्ष हो। ल राम्रो पक्ष। अब यो जनगाल क्षेत्र हो यो। यहाँतिर यता पिच भएको छ, यता अब पिच गर्न बाँकी। ल हेर्नुहोस् यो खाले, ओहो, जनशक्तिले एकदमै तीव्र गतिमा काम गरिरहनु भएको अवस्था छ। उहाँलाई सलाम गर्न चाहन्छौँ हामी। ल हेर्नुहोस्, यो खाले मिलाइरहेको छ र यता काम हुँदैछ, यता पनि ल खन्दैछ खन्दैछ। यो अवस्थाले काम कारबाही चलिरहेको अवस्था छ। ल ल ल, यता त्यो धेरै रोक्न मिल्दैन सवारी साधनमा। अब ऊ मासतिर रोकेर देखाउन त मिल्थ्यो, पानी पनि पर्न लागिरहेको अवस्था छ। हतार हतारमा हजुरलाई देखाएको। ल प्रगति यस्तो, प्रगति यस्तो छ। सूर्यविनायक धुलिखेल अरनीको राजमार्गको प्रगति अपडेट यस्तो रहेको छ। यहाँ अब चाँडै पिच हुनेछ, कालोपत्रे हुनेछ। यहाँ कालोपत्रे भएपछि त्यहाँबाट सवारी साधनलाई पठाउँछन् अनि यहाँ बनाउनु पर्ने अरू कामहरू यहाँ गर्छन् है। यस्तो छ। ओहो, ल ल ल दृश्य यस्तो छ। यो त बनेपछि त कति राम्रो हुन्छ, कति राम्रो हुन्छ। ल हेर्नुहोस् यता यस्तो छ माहौल। यता पिच गर्ने तयारीमा छ। ल त ओहो, ल हेर्नुहोस्, वाउ, यो खालको परिवर्तन देख्न पाइयो तीव्र गतिमा। पछि अब पिच भएपछि अझै राम्रो देखिनेछ। ल हेर्नुहोस् त, सरङ रङ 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 यो एक्सप्रेस वे हो, बिचको मुख्य लेन। ल हेर्नुहोस् त, यतातिरबाट अहिले सवारी साधन चलिरहेका छन्। यता ठाउँ ठाउँमा अझै पनि यो गिट्टी मिलाउनु पर्ने कामहरू बाँकी रहेको छ। ल हेर्नुहोस्, मजाले काम चलेको छ। हेर्नुहोस्, जे होस् अब राम्रो हुनेछ, राम्रो भएको छ। यो महादेव खोलामा पनि पुल निर्माणको काम चलिरहेको छ है। महादेव खोलामा यहाँ यस्तो खालको पुरानो सानो पुल थियो भने अहिले यस्तो खालको पुल अब निर्माण कार्य चलिरहेको अवस्था छ। निर्माण सामग्री त्यहाँतिर थुपारेर राखिएको अवस्था छ। ए हर्न नलगाउँ, बिस्तारै जाउँ, हर्न नलगाउँ है, हर्न नलगाउँ। र यता पनि काम भइरहेको छ। ल हेर्नुहोस् त, महादेव खोला कटिसकेपछि यो साँगा क्षेत्र प्रवेश गर्नेतिर यो मूल लेनमा काम चलेको रहेछ तीव्र गतिमा। ल हेर्नुहोस् यहाँ, ल है ल है ल है, काम चल्दैछ यहाँ। जे होस् प्रगति विवरण तीव्र गतिमा भएको रहेछ। ल हेर्नुहोस्, यतिको त हुनु पर्यो नि, दिन प्रतिदिन काम त हुनै पर्यो यसरी तीव्र गतिमा। अब धुलिखेलतिर जाँदाखेरि चाहिँ यो छेउको लेनबाट पठाएको रहेछ। अहिले काठमाडौँतिर जाँदाखेरि यहाँ यताबाट पठाएको छ। हुन त यो एक्सप्रेस लेनै हो, छेउबाट बनाएर पठाएको छ। ल भोक पनि लागेको छ, थकित पनि भएको छ, बोल्नलाई अलिकति यस्तै भइरहेको अवस्था छ। अब साँगा क्षेत्रमा आइपुग्नै लाग्यौँ, साँगा चेकपोस्टमा। त्यसपछि त्यता हेर्नुपर्ने हुन्छ। ल ए यता पनि चलिरहेको छ। ल पेल्ने खन्ने सबै काम, उठाउने गिटी झार्ने भएभरको काम भइरहेको अवस्था छ। ल हेर्नुहोस्, काम चाहिँ भइरहेको अवस्था नै छ यसरी। ल हेर्नुहोस् यहाँ अहिले भर्खरै यहाँ काम भएको रहेछ। यसरी तैनाथ राखेको छ डोजर। यतिको त भइरहेको नै छ। यतातिर यस्तै छ। अब यो साँगा चेकपोस्टमा चाहिँ पुरै अन्डरपास बनाइरहेको छ, भनौँ न, अन्डरपास बनाइरहेको छ। फुत्त अन्डरपासबाट चाहिँ अब जान, यो त अन्डरपासमा बन्दैछ बन्न चाहिँ, अब के भन्ने हो र। ल यस्तो छ है साँगा चेकपोस्टमा। यो तल चाहिँ अन्डरपास बन्दैछ। यो त अन्डरपास बन्दैछ। ल ओहो, अन्डरपासको भिडियो देखाउन त असमर्थ भएँ म, असमर्थ पो भएँ। ओहो, ल ल, यहाँ यस्तो छ। ओहो, काम चल्दै रहेछ ल साँगामा, यो अन्डरपासको काम चल्दैछ यहाँ। यता धमाधम डोजर चलाइरहेको अवस्था छ, धमाधम यो किसिमले चल्दैछ चल्दैछ। जे होस्, यतातिर चाहिँ माथिल्लो लेन हो। जाउँ जाउँ, पानी पर्न लाग्यो। यहाँको त हामी विस्तृत रूपमा देखाइहाल्छौँ, केही छैन, बारम्बार देखाइरहेकै हौँ, देखाउँछौँ काम कसरी के भइरहेको छ भनेर। अहिलेलाई लागौँ। गाडी बिग्रेछ, यसरी गाडी बिग्रेपछि फेरि यहाँ यस्तो जाम हुन्छ नि, यस्तो बाटोमा बिजोग हुन्छ, बिजोग। अब साँगातिर यस्तै छ। साँगाबाट धुलिखेलतर्फ जाँदाखेरि चाहिँ कामको गति एकदमै अगाडि बढेको रहेछ। यस्तो छ। थकित भइसकेँ, त्यही भएर अलिकति जोस जाँगर आइरहेको छैन रहेछ, खनेको रहेछ। अब यो पनि यो सबै बराबरी गरेर माटो खन्छ, अनि उताबाट चाहिँ गाडी गुडाउने, अनि यहाँ फेरि मूल लेनमा काम गराउने गर्छ। अब यतातिर बिजुलीको पोल नसार्दाखेरि समस्या भइरहेको छ। अब के गर्ने, बिजुलीको पोल अब समयमा सार्नुपर्ने हो, समयमा नसार्दाखेरि एकदमै बिजोग अवस्थामा छ। ल हेर्नुहोस्, त काम भएको छ। अब सम्बन्धित निकायले बिजुलीको पोल चाँडोभन्दा चाँडो सार्नु पर्यो, तारहरूलाई व्यवस्थित गर्नु पर्यो, अनि काम फटाफट सर्छ। खोइ त यहाँतिर हुन त सार्न त सार्दैछ क्यारे, एकदम ढिला सुस्ती गतिमा। ल हेर्नुहोस्, पुरै यस्तो छ मौसम एकदमै। हो, हावा हुरी आउला जस्तो छ है मौसम। मौसम एकदमै खराब छ। अब चैत्रको महिना हेर्नुहोस्, अब चैत्र वैशाख जेठमा त अब यस्तै हो, हावाहुरी बतास चल्ने, मेघ गर्जन चट्याङ लाग्ने हुन्छ मौसममा। यो पोलहरू चाँडोभन्दा चाँडो सार्नु पर्ने, के हो के हो प्रशासनहरू। हेर्नुहोस्, यहाँ चाहिँ यो बिजुलीको पोलले नै कामलाई रोक्यो क्या धेरै, के गर्ने। ल हेर्नुहोस् त, यहाँ कामलाई बाधा बनाएको। ए होइ ए होइ, यहाँतिर बल्ल यहाँबाट सुरु गरेछ, यता चाहिँ हटाएछ, यता चाहिँ हटाएछ। ल बल्ल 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 यहाँ बिजुलीको पोलहरू अब सार्नलाई तारहरूलाई स्थानान्तरण गर्दै रहेछ। यो राम्रो पक्ष हो। नलिनचोक क्षेत्र यता पनि ल यसरी ठुल्ठुला ढुङ्गा चाहिँ पर्खाल लगाउन जम्मा गरेको छ, यहाँ पर्खाल लगाउँदै रहेछ। ल ल ल, यो राम्रो राम्रो पक्ष, राम्रो पक्ष, काम भइरहेको अवस्था छ। यता पनि काम हुँदैछ, काम नभएको होइन, काम भएको छ, हुनु पर्यो चाँडोभन्दा चाँडो। ओहो ल, जगातीतिर काम भइरहेको रहेछ। ए ल हेर्नुहोस् त, मूल लेनमा 10-12 दिन यहाँतिर चाहिँ नजर नलागेको पुरै काम त अहिले यस्तो पो भएको रहेछ। यहाँबाट मूल लेनमा यसरी काम भएको छ, अनि यो डाइभर्सन गरेर पठाउनु पर्दाखेरि चाहिँ जाम भएको छ है सवारी साधनहरू। ओहो, यसरी जाम भएको छ, यहाँ समस्या हुन्छ, यहाँ पुरै जाम छ, यहाँ समस्या छ। ओहो, अहिले यो जगातीमा पुरै सर्भिस लेनतिरबाट पठाएको रहेछ। मूल लेन चाहिँ एक्सप्रेस लेन चाहिँ अहिले निर्माण कार्य चलेको रहेछ, कालोपत्रे गर्ने तयारीमा रहेछ। अनि त्यसै अनुरूप चाहिँ यहाँ समस्या छ यहाँ। ओहो, ल यहाँ चाहिँ निर्माण कार्य चल्दैछ, अब कालोपत्रे गर्ने तयारीमा रहेछ यहाँ। हेर्नुहोस् त, पछिल्लो समय यहाँनिर मूल लेनमा यस्तो छ। ल है ल, मूल लेनमा अब कालोपत्रे गर्ने तयारीमा रहेछ। ल हेर्नुहोस्, ल है ल, ओहो, ल यतातिर काम कारबाही चलेको कारण यहाँ सवारी साधनको जाम छ। ल एक्सप्रेस लेनमा काम चल्दैछ है तीव्र गतिमा। पहिला कछुवा गतिमा थियो, अहिले चाहिँ पुरै तीव्र गतिमा चलिरहेको छ काम। ल यतातिर काम चल्दैछ। सवारी व्यवस्थापनमा अलिकति समस्या छ, तीव्र गतिमा काम चलेको रहेछ। हामी यो एक्सक्लुसिभ दृश्य यहाँहरूमाझ देखाइरहेका छौँ। ल ल ल यहाँ हो, ल अब चाहिँ जाम हुँदैन है। ओहो, ल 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 यहाँ भट्टाभट धमाधम कछुवा गतिमा चलेको काम अहिले चाहिँ तीव्र गतिमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ पेल्दैछ, पेल्दैछ, यहाँ पेल्दैछ। एक्सप्रेस लेनमा कालोपत्रे गर्नको लागि पेल्दैछ। ओहो, काम त हुँदैछ, यसरी हुनु पर्यो नि सबै ठाउँमा। तीव्र गतिमा काम भएन भने त कामै छैन। काम त तीव्र गतिमा हुनु पर्यो, कछुवा गतिमा काम चलेर के गर्नु? तीव्र गतिमा काम हुनैपर्छ कि। आजलाई यस्तै हो, पानी पनि पर्ला जस्तो भएको थियो अघि त, अहिले त यहाँ आइपुग्दाखेरि फेरि उज्यालो भयो। यस्तो हुँदाखेरि त असिना पानी चाहिँ ओहिरिन्छ, पत्तै हुँदैन, प्रकृतिको नियम हो। थकित पनि भएको छु, त्यसकारण ओर्लेर विस्तृत रूपमा दृश्यहरू देखाउन सक्षम भए आज अवस्थामा। यो हो नि त तरिका, यसरी प्रगति गर्नु पर्यो नि काम कारबाही। लौ त आइपुग्यौँ हामी सूर्यविनायक। आजको भिडियो कार्यक्रम यहीँसम्मको हुनेछ। यस्तो छ सूर्यविनायक चोकबाट जगाती चोकसम्म चाहिँ पुरै अहिले मूल लेन बन्द छ, यसरी काम भएको अवस्था छ। अब पछि यो एक्सप्रेस लेनबाट चाहिँ हामी गुड्न पाउँछौँ। अहिले तीव्र गतिमा कालोपत्रे गर्नको लागि काम भइरहेको अवस्था छ। हजुरहरूलाई हाम्रो भिडियो कार्यक्रमहरू कस्तो लाग्दैछ, सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो प्रतिक्रिया बक्स अर्थात् कमेन्ट बक्स सधैँ खुल्ला रहनेछ। यहाँहरूको विचार राख्नुहोला निर्धक्क। सुधार गर्नुपर्ने पक्षहरू केही छन् भने हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आजको यो श्रृङ्खलाबाट हामी भक्तपुरको सूर्यविनायक क्षेत्रबाट अर्को श्रृङ्खलासम्मको लागि बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय नेपाल।